सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। आज मिति 2076 साल असार 25 गते बुधबारका दिन गोरखापत्र ज्ञानसागरमा प्रकाशित भएका वस्तुगत प्रश्नोत्तरहरू लिएर प्रस्तुत भइसकेका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। र हामीले स्थानीय तह तयारीको नोट र मोडल सेट प्रश्नहरू राखिदिएका छौँ, त्यसलाई पनि एकचोटि हेर्न नबिर्सिनुहोला। यति भन्दै ढिला नगरी सुरु गरौँ आजको सामग्री। आजको सामग्रीमा पहिलो वस्तुगत प्रश्नोत्तरमा पहिलो प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2075-76 अनुसार सन् 2018मा नेपाल भ्रमण गर्ने पर्यटक कति थिए? यसको उत्तर रहेको छ 11,73,072 जना। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, लोलुफेरा अभियान केसँग सम्बन्धित छ? लोलुफेरा अभियान पदयात्रासँग सम्बन्धित रहेको छ। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2075-76 अनुसार नेपालमा सबभन्दा बढी पर्यटक कुन उद्देश्यका लागि आउने गर्दछन्? मनोरञ्जनका लागि 60% पर्यटकहरू आउने गर्दछन् 2075-76 अनुसारको सर्वेक्षण अनुसार। त्यसैगरी चौथो प्रश्न रहेको छ, श्रीलङ्कामा आयोजित सार्क फिल्म फेस्टिभल 2019मा पर्फर्मर अवार्ड जित्ने नेपाली अभिनेत्री को हुन्? स्वस्तिमा खड्का रहेकी छिन्। सन् 2019 जुलाई 2 देखि 7 सम्म श्रीलङ्कामा आयोजित फेस्टिभलमा स्वस्तिमाले बुलबुल फिल्मबाट सो अवार्ड जितेकी छिन्। त्यसैगरी पाँचौँ प्रश्न रहेको छ, हालै राष्ट्रिय खेलकुद परिषदको महासचिवमा कसलाई नियुक्त गरियो? रमेश सिलवाललाई विक्रमसम्म 2076 साल असार 23 गते राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा नियुक्त गरिएको छ। त्यसैगरी छैटौँ प्रश्न रहेको छ, फ्रान्सको लियोनमा सम्पन्न महिला विश्वकप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? अमेरिकाले जितेको छ र नेदरल्यान्डलाई 2-0ले पराजित गर्दै अमेरिकाले उपाधि जितेको। त्यसैगरी सातौँ प्रश्न रहेको छ, विश्व शान्ति सूचकाङ्क 2019 अनुसार नेपाल कतिौँ स्थानमा छ? 76औँ स्थानमा रहेको छ नेपाल विश्व शान्ति सूचकाङ्क 2019 अनुसार। त्यसैगरी यो सूचीमा 163औँ स्थानमा अफगानिस्तान रहेको छ। त्यसैगरी आठौँ प्रश्न रहेको छ, अमेरिकाले आफ्ना नागरिकलाई क्युबाको भ्रमणका लागि कहिले प्रतिबन्ध लगाएको? सन् 2019 जुन 4मा अमेरिकाले आफ्ना नागरिकलाई क्युबाको भ्रमणका लागि प्रतिबन्ध लगाएको हो। त्यसैगरी नौौँ प्रश्न रहेको छ, नेपाल गुणस्तर तथा नापतोल भागले ट्याङ्कर क्यालिब्रेसन टावरको निर्माण कहिले गरे, कहाँ गरेको? हेटौँडामा गरेको छ यो क्यालिब्रेसन टावर। त्यसैगरी दशौँ प्रश्न रहेको छ, नेपाली भाषा प्रयोग गरी एटिएम कार्डबाट कारोबार गर्न सकिने व्यवस्था मिलाउनका लागि राष्ट्र ब्याङ्कद्वारा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कहिले निर्देशन दिएको? विक्रमसम्म 2076 साल जेठ 5 गते यो निर्देशन दिइएको। त्यसैगरी 11औँ प्रश्न रहेको छ, नेपालमा पर्यटन सूचना केन्द्रको स्थापना कहिले र कहाँ गरिएको? विक्रमसम्म 2076 साल असार 18 गते ठमेल काठमाडौँमा नेपालमा पर्यटन सूचक केन्द्रको स्थापना गरिएको। त्यसैगरी 12औँ प्रश्न रहेको छ, प्राकृतिक प्रकोपबाट पीडित नागरिकहरूलाई चिकित्सीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रमलाई के भनी चिनिन्छ? अपरेसन नाइटिङ्गेल भनी चिनिने गरिन्छ। त्यसैगरी 13औँ प्रश्न रहेको छ, किराँत सङ्ग्रहालय कहाँ छ? खोटाङको हलैसीमा किराँत सङ्ग्रहालय रहेको छ। त्यसैगरी 14औँ प्रश्न रहेको छ, नेपालका आदिवासी जनजातिको भाषा संरक्षण गर्ने उद्देश्यहरू अनुरूप विश्वव्यापी अभियान कहिलेदेखि सञ्चालन गरिएको? विक्रमसम्म 2076 साल असार 15 देखि थाइल्यान्डमा यो अभियान सुरु गरिएको। त्यसैगरी 15औँ प्रश्न रहेको छ, एक दिवसीय विश्वकप क्रिकेटमा एकै संस्करणमा 5 शतक बनाउने पहिलो ब्याट्सम्यान को हुन्? रोहित शर्मा रहेका छन्। त्यसैगरी 16औँ प्रश्न रहेको छ, सन् 2019मा G20 राष्ट्रको सम्मेलन कहाँ सम्पन्न भएको थियो? जापानको ओसाकामा G20 राष्ट्रको सम्मेलन भएको थियो 2019को र सम्मेलनले विश्वका विभिन्न समस्याबारे छलफल गर्दै 43 बुँदे घोषणापत्र जारी गरेको थियो। त्यसैगरी हाम्रो 17औँ प्रश्न रहेको छ। 17औँ प्रश्न तपाईँले देख्न सक्नुहुनेछ। 17औँ प्रश्नमा सबभन्दा कम समयमा सगरमाथाको आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? मिङमा दोर्जी शेर्पा रहेका छन् र मिङमाले विक्रमसम्म 2076 जेठ 13मा 6 घण्टा 1 मिनटमा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरी यो रेकर्ड कायम गर्नुभएको थियो। त्यसैगरी 18औँ प्रश्न रहेको छ, दक्षिण कोरियाको काङनाम विश्वविद्यालयद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई मानार्थ विद्यावारिधि उपाधि कहिले प्रदान गरियो? विक्रमसम्म 2076 साल जेठ 15 गते केपी शर्मा ओलीलाई मानार्थ विद्यावारिधि उपाधि प्रदान गरिएको थियो। त्यसैगरी 19औं प्रश्न रहेको छ, प्रथम आर्थिक गणनाको नतिजा कहिले सार्वजनिक गरियो? विक्रमसम्म 2076 साल असार 16 गते यो प्रथम आर्थिक गणनाको नतिजा सार्वजनिक गरियो र केन्द्रीय तथ्याङ्क विभागद्वारा गरिएको आर्थिक गणना विक्रमसम्म 2075 वैशाख 1 देखि सुरु भएको थियो। त्यसैगरी गणना अनुसार सबभन्दा बढी उद्योग प्रतिष्ठान भएका प्रमुख जिल्ला क्रमशः काठमाडौँ, झापा, रूपन्देही, मोरङ र सुनसरी रहेका छन्। त्यसैगरी 20औं प्रश्न रहेको छ, सार्क राष्ट्रहरूमा सबभन्दा बढी वन क्षेत्र भएको राष्ट्र कुन हो? भुटान रहेको छ भने कम पाकिस्तान रहेको छ। र 21औं प्रश्न रहेको छ, विश्वको कुल भूभागमा वन क्षेत्रले ओगटेको भूभाग कति छ? 30.8% रहेको छ। त्यसैगरी 22औं प्रश्न रहेको छ, डुइङ बिजनेस रिपोर्ट 2019 अनुसार नेपाल कतिौँ स्थानमा छ? 110 स्थानमा। डुइङ बिजनेस रिपोर्ट 2019 अनुसार नेपाल 110औं स्थानमा रहेको छ। त्यसैगरी 23औं प्रश्न रहेको छ, पल्सर स्पोर्ट अवार्ड 2076 अन्तर्गत एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्डबाट सम्मानित खेल पत्रकार को हुन्? पाकिस्तानका अमजद अली मकिल रहेका छन्। उहाँ पल्सर स्पोर्ट अवार्ड 2076 अन्तर्गत एसियन स्पोर्ट जर्नालिस्ट अवार्डबाट सम्मानित हुनुभएको थियो। त्यसैगरी 24औं प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2075-76 अनुसार उच्च नाफामा सञ्चालन भएका प्रमुख 5 संस्थान कुन कुन हुन्? दूरसञ्चार संस्थान, नेपाल नागरिक उड्डयन प्राधिकरण, राष्ट्रिय वाणिज्य ब्याङ्कले र नेपाल आयल निगम र कृषि वाणिज्य ब्याङ्क रहेको छ। त्यसैगरी 25औं प्रश्न रहेको छ, ब्राजिलमा आयोजित कोपा अमेरिका फुटबल 2019 को उपाधि कसले जित्यो? यो उपाधि ब्राजिलले जित्न सफल भएको छ। सन् 2019 जुलाई 8मा भएको फाइनल प्रतियोगितामा ब्राजिलले पेरुलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। त्यसैगरी 26औं प्रश्न रहेको छ, म्याग्दी जिल्लालाई हिमाली जिल्लाको रूपमा कहिले वर्गीकरण गरिएको हो? विक्रमसम्म 2075 साल फागुन 19 गते म्याग्दी जिल्लालाई हिमाली जिल्लाको रूपमा वर्गीकरण गरिएको। र 27औं प्रश्न रहेको छ, मोरङ पूर्ण साक्षर जिल्ला कहिले घोषित भएको? विक्रमसम्म 2076 असार 21 गते मोरङ पूर्ण साक्षर जिल्ला घोषित भएको थियो। र 28औं प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा ठिमा प्रथा रहेको छ? हुम्ला गाउँमा रहेको छ र नाम्खा गाउँपालिकाको लिमीमा यो प्रथा रहेको छ। त्यसैगरी 29औं प्रश्न रहेको छ, फोर्ब्सले सन् 2019मा जारी गरेको प्रतिवेदन अनुसार विश्वको सबैभन्दा कम उमेरमा अर्बपति बन्न सफल उद्यमी को हुन्? 21 वर्षीय काइली जेनर रहेका छिन्। त्यसैगरी यहाँ यति नै प्रश्नहरू रहेका थिए। यति प्रश्नपत्रहरूको सङ्ग्यालो तपाईँहरूलाई कस्तो लाग्यो, के कस्तो लाग्यो, तपाईँहरूले सुझाव सल्लाह दिन सक्नुहुनेछ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीलाई इन्स्टाग्राम, ट्विटर र फेसबुक पेजमा लाइक तथा फलो गर्न नबिर्सिनुहोला। यति भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।